सरकार छ भन्ने त्यो अर्थमा चाहिँ अनुभूति भयो। धिक्कार छ तिमीहरूको 36 वर्षलाई, बधाई छ मेरो अहिलेका थोरै दिनका प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई, कमसेकम यो प्राकृतिक प्रकोपबाट सुरक्षित नेपालीहरूलाई अवतरण गराइदिएकोमा। कहाँ रेस्क्यु गर्नुपर्ने हो त्यसरी खटेको देखेको जीवनमा पहिलोचोटि हो। विशेष गरी खट्नु भएको छ कुलमान घिसिङ, धन्यवाद दिन्छु।
हो,
मान्छे मर्न दिएनन्। प्रत्येक मरेका घरमा पुग्न सक्नुपर्छ अब, प्रत्येक घाइतेका घरमा पुग्न सक्नुपर्छ अब।
हजुर।
यदि सक्नुहुन्न भने कान्तिपुरको नोकर हली हो तपाईँ भनिदिन्छु म तपाईँलाई। कानुन लगाएर थुन्नुहुन्छ भने थुन्नुहोस्। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु, जे गर्न मन छ गर्नुहोस्, तर तपाईँ त्यहाँ पुग्नुभन्दा पहिला कान्तिपुरको घरमा चाहिँ पुग्नुभयो, अर्थात् कुनै परिवारको चाकडीमा लाग्नुभयो, तपाईँ तुरुन्तै कुर्सीबाट हट्नुहोस्। तपाईँको काम पनि खुट्टा खुच्याउँदै गएर नेपालीको रगत, ती युवाहरूको रगत बगेको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको हो। कुर्सीबाट हट्नुहोस्, तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन। होइन भने पहिला हत्यारालाई पक्रिनुहोस् र जेलमा कोस्नुहोस्, त्यसपछि मात्रै छानबिन सुरु हुन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देशमा युवाहरूको आन्दोलनले सरकार परिवर्तन भएर हामीले महिला प्रधानमन्त्री सुशीला कार्की पाएका छौँ, अन्य मन्त्रीहरू पनि हुनुहुन्छ, सँगै दसैँ मानेका छौँ। दसैँसँगै देशमा विपत्ति पनि आएको छ। विपत्तिसँगै सरकारले, अघिल्लो सरकारले जुन किसिमको काम गर्थ्यो नि विपत्तिमा, प्रधानमन्त्रीज्यूले, तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षले बाढी पहिरो भन्ने कुरा भनेर आउने कुरा हो र भनेर भन्ने गर्नुहुन्थ्यो। अहिलेको सरकारले जसरी काम गरेको छ विपद राहतमा, यसको उच्च प्रशंसा भएको छ। अब गृहमन्त्री, पहिलाका गृहमन्त्रीले भिजिबिलिटी पुगेन भनेर काठमाडौँको टिनको छाना माथिबाट हारगुहार गर्नुपर्ने अवस्था थियो र अहिलेको विपत्तिमा सरकारले गरेको काममा चाहिँ सरकार बल्ल भएको अनुमति भयो भनेर जनताहरूले भनिराखेका छन्। डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ यो पहिला र अहिलेको विपत्तिमा जुन सरकारले काम गरेको छ नि, कसरी हेर्नु भएको छ?
ल, तपाईँहरूलाई यो प्रश्नको लागि धेरै धन्यवाद, किनभने दसैँ अझै सकिएको छैन, एक दुई दिन अझै बाँकी छ।
हो।
तपाईँले ठिक भन्नुभयो, अघिल्लो सालको दसैँमा 250 भन्दा बेसी मान्छे भगेर मरेका छन्, पहिरोले खिचेर मरेका छन् र हजारौँ अरूले दुःख पाएका छन्, हजारौँ घर विस्थापित भएका छन्। त्यतिखेर तात्कालीन प्रधानमन्त्रीलाई सोद्धा उहाँको जवाब चाहिँ के थियो भने, न्युयोर्कतिर मजा गर्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो, उहाँको पहिरो मलाई सोधेर आउँछ र मैले ठेक्का लिएको छ भन्दै हुनुहुन्थ्यो।
हो।
कति इरेस्पोन्सिबल, कति गैर जिम्मेवार। मान्छे मर्या छ, मान्छे डुबेको छ, घर बगाएको छ, पीडामा छन् नेपाली जनता, पहिरो मलाई सोधेर आउने हो र मैले गर्नु, मलाई के थाहा हुन्छ र भन्ने खालका गैर जिम्मेवारीपूर्ण किसिमका अभिव्यक्ति थिए।
हो।
अहिलेको यो सरकार बनेको धेरै दिन भएको पनि छैन। यसमा यो सरकारले यति धेरै सतर्कता अपनाइदियो, त्यसको जस सुदनलाई र हाम्रो अर्को ढुङ्गाना भाइ विराज ढुङ्गानालाई पनि जाला, किन उनीहरूले के गरिदिए भने सरकारलाई गर भनिदिए, गृहमन्त्रीलाई पनि भनिदिए, हेलिकप्टरमा जब मान्छे डुब्छ, जब बाढीले बगाउँछ, जब सत्य नाश हुन्छ, त्यसपछि यिनीहरू हेलिकप्टर लिएर कसरी मरे, कसरी डुबे, कति क्षति भयो भनेर घुम्न जान्थे हेलिकप्टरमा।
हजुर। मिराज ढुङ्गाना।
योचोटि गृहमन्त्रीलाई नि जस जाला, प्रधानमन्त्रीलाई नि जस जाला, क्याबिनेटलाई जस जान्छ, गयो भने जाओस्, धन्यवाद दिन्छु, मान्छे मर्न दिएनन्।
हजुर।
त्यसकारण जनतालाई माया गर्ने को रहेछ, कसरी राज्य सत्ता चलाउनु पर्दो रहेछ भन्ने कुरा 35-36 वर्षदेखि राज्य दोहन गर्नेहरूले देख्दै होलान्, सिक्दै होलान्। धिक्कार छ तिमीहरूको 36 वर्षलाई, बधाई छ मेरो अहिलेका थोरै दिनका प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई, कमसेकम यो प्राकृतिक प्रकोपबाट सुरक्षित नेपालीहरूलाई अवतरण गराइदिएकोमा।
त्यसो भए डाक्टर साहब, जनताले सरकार छ भन्ने अनुभूति गरेका हुन् त जनता ढुक्कले सोद्धा रातभर सरकार जाग्यो भन्ने चर्चा भइरहेको छ। त्यो चर्चालाई हामीले आत्मसात गर्नुपर्ने अवस्था छ डाक्टर साहब अहिले?
होइन, सरकार रहेछ भन्ने कुरा चाहिँ अब सरकार आफैले गर्थ्यो कि गर्दैन थियो त्यो आफ्नो ठाउँमा छ, तर जेनेरेसन जेडबाट निक्लेका हाम्रा सुदनहरू र ढुङ्गाना भाइहरू लगायतका जति पनि युवाहरू छन् नि, उनीहरूको फेला परेपछि चाहिँ उम्किन पाइँदो रहेछ। रेस्क्यु गर, बाढी बगेपछि कहाँ कति क्षति भयो भनेर घुम्न जाने होइन, रेस्क्यु गर्ने ठाउँमा हेलिकप्टर चलाउने भनेर उनीहरूले भनेपछि अहिले क्षति भएन जति क्षति हुन्छ जस्तो डर लागेको थियो।
हजुर।
त्यसकारण सरकार छ भन्ने त्यो अर्थमा चाहिँ अनुभूति भयो।
डाक्टर साहब, अब तुलना धेरै भइराखेको छ, पुरानो सरकार र अहिलेको सरकार विपत्तिमा अहिलेको सरकारले गरेको काम र पुरानो सरकारले दिने अभिव्यक्तिका विषयमा डाक्टर साहबले तुलना गर्दाखेरिमा तत्कालीन समयका गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, उहाँले भिजिबिलिटी पुगेन भनेर काठमाडौँ जस्तै ठाउँमा मान्छेहरूले उद्धार राहत पाएका थिएनन्।
हजुर हजुर,
तत्कालीन समयका प्रधानमन्त्रीले त्यस्तो तपाईँले भनेको जस्तै जवाफ दिनुभएको थियो, कहाँ बाढी पहिरो भन्ने कुरा भनेर आउने र हामीले थाहा हुने र भन्ने कुरा उहाँले भन्नुभएको थियो। अहिलेको सरकार पुरानो सरकारलाई कसरी तुलना गर्नुहुन्छ?
हो हो, त्यो के लेखक भन्ने छ नि, कतिसम्म दुष्ट रहेछ भने त्यही बल्खुको छेउमा टिनको छानामा चारजना मान्छे उभिएका थिए।
हो।
उपाय केही पनि छैन बचाउने, बचाइदेऊ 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 भनेर रोइ कराई गरे 4 घन्टासम्म। त्यसले के भनेको थियो भने हेलिकप्टर लान सकिँदैन, भिजिबिलिटी पुग्दैन भन्यो। किनभने उसको भिजिबिलिटी भनेको चाहिँ पैसामा गाडिएको रहेछ, ऊ पैसा मात्रै देख्दो रहेछ। अनि त्यहाँ कोही एउटा व्यक्ति विशेषले पौडी खेलेर ज्यानको रिस्क लिएर त्यो चारजना फ्यामिली बचाएको झलझली याद आइरहेछ।
हो।
तर अहिलेको सरकारसँग मेरा कतिपय कुरा भनौँला, फेरि भन्न बाँकी नै छ, असहमति धेरै कुरामा छन्, हुनुपर्थ्यो, के भएको छ के छन्, तर रेस्क्यु गर्ने सम्बन्धमा र तुलनात्मक हिसाबमा गर्ने ठाउँमा त्यो रमेश लेखक भन्ने मान्छेलाई फेरि पनि ल्याएर जाक्नुपर्छ।
के असहमति पनि छन् डाक्टर साहब अलिक?
किन बचाइनस्? गृहमन्त्रीको तलब खाने, सुविधा लिने, अगाडि र पछाडि सुरक्षा निकाय लिएर हिँड्ने, चारजना मान्छे बचाउन सकेन, जबकि एउटा मान्छेले पौडी खेलेर बचाइदियो। उसलाई भिजिबिलिटी चाहियो अरे, उसको भिजिबिलिटी भनेको डलरमा रहेछ, घरबाट पैसा बालिँदैछन् र छिटोभन्दा छिटो, किनभने 74-76 जना मान्छेको रगत बगाउने बेलामा गृहमन्त्री उही छन्।
हो।
हरेक थोपा ब्लडको हिसाब किताब हुन्छ। रमेश लेखकले भागेर टेक्ने यो धरतीमा ठाउँ पाउँदैन, हेर्दै जानुहोस्।
हजुर। अब उहाँको आमाको देवासान हुँदा पनि उहाँ सामान्य तरिकाले कोही पनि मान्छे गएनन् डाक्टर साहब। रमेश लेखकको त बिचमा आमाको पनि देवासान भएको छ, कतिपयले अब सामाजिक सञ्जालमा गाली पनि गरेका छन्। कसरी हेर्नुहुन्छ यो सरकारको जुन रवैया रवाफ थियो नि अघिल्लो सरकारको, अहिले जुन कम हुँदै गएको छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम आमालाई मेरो हार्दिक श्रद्धाञ्जली, वैकुण्ठ वास होस्। म डक्टर हो, म भित्र समवेदना धेरै हुन्छ, संवेदना धेरै बग्छ म भित्र। आमाप्रति हार्दिक श्रद्धाञ्जली। तर त्यही आमालाई अहिले मैले सोध्न पाएँ त्यो पुण्य आत्मालाई भने यस्तो कुलङ्गार छोरो चाहिँ नजन्मियोस् भनेर फेरि फेरि त्योभन्दा कुलङ्गार छोरा त्यो आमाले जन्माउनुहुन्न। छोटकरीमा एन्सर दिइसकेँ मैले।
हजुर डाक्टर साहब, अब हिजोको बाढी पहिरोमा परी हालसम्म 20 जनाको ज्यान गएको छ, 11 जना बेपत्ता भएका छन्। सरकारले जुन हिसाबले उद्धार राहत गरेको छ यसको चौतर्फी प्रशंसा भएको छ। डाक्टर साहबले पनि हिजो हेर्नुभयो होला, के कुराहरू चाहिँ तपाईँलाई सुधार भएको, के कुरा राम्रो लाग्यो डाक्टर साहब?
हेरेँ सबै कुरा। सर्वप्रथम सरकारले जनतालाई माया गरेको कुरा देखियो, किनभने बाढी आउँछ भन्ने प्रेडिक्सन भइसकेको थियो र सबै काठमाडौँ आउने जाने यातायात बन्द गरिदियो।
हजुर। हो।
नजाऊ, रिस्क छ, खतरा छ, पहिरो आउन सक्छ भनेर सरकारले बन्द गरिदियो।
त्यति मात्रै होइन, आज आइतबार भोलि सोमबार 2 दिन छुट्टी नै दियो, किनभने जनताको ज्यानभन्दा ठुलो दिन होइन भनेर।
हो हो।
भनेपछि सरकार रेस्पोन्सिबल रहेछ भन्ने कुरो बुझियो। त्यसपछि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँबाट रेस्क्यु गरेर पनि ल्याए र जति क्षति हुनुपर्थ्यो, जति क्षति हुने सम्भावना थियो, पोहोरको भन्दा 500 गुणा बेसी क्षति हुँदै थियो।
हजुर।
त्यसकारण त मैले अँध्यारो दसैँ भनेर टिकासम्म लगाइन पनि, मानिन पनि। देशभरिका नेपालीहरूले उत्साह नै गराउन पाएनन् दसैँको लागि।
ए डाक्टर साहबले नै टिका लगाउनु भएन यसपालि?
किन कसरी टिका लाउने? देशमा यत्रो सङ्कट भइराखेको बेलामा टिका लाउने त कुरै आएन। त्यसमाथि मलाई पनि मातृ शोक परेको पनि थियो, मातृ शोक नपरेकै भए पनि टिका लाउनेवाला पनि थिइनँ, हर्षोल्लास गर्नेवाला पनि थिइनँ।
हजुर।
किनभने मलाई ती 74 76 जना ती मेरा सबै स्कुलमा पढ्ने स्कुल ड्रेसमा मारिएका प्रत्येक थोपा रगत मेरो निधारमा टाँस्न चाहन्नथेँ म। त्यसकारण दसैँको अर्थ रहेन मलाई। तर अर्को साल जब जेनजेडले जब सत्ता लिन्छ, अब त सत्ता लियो, यङ जेनेरेसनमा सत्ता गयो, जब यिनीहरूको हातमा सत्ता आउँछ, यही बाढी पीडित साधारण इक्जाम्पलबाट थाहा पाइहाल्नुभयो, यिनीहरूले गर्छन्। खोजेको त्यही थियो। शुभकामना, धेरै धेरै शुभकामना।
हजुर। डाक्टर साहब, हिजोको दिनमा चाहिँ जसरी देशभरका सडकहरू अवरुद्ध बने, बाढी पहिरो गयो, जनधनको क्षति पनि भएको छ, तर प्रधानमन्त्रीको सक्रियता, कुलमान घिसिङको सक्रियता, मन्त्रीहरूको सक्रियताको विषयमा पनि चर्चा भइराखेको छ र सँगै सरकारले 2 दिन सार्वजनिक बिदा दिएको कुरा त यहाँले भनिसक्नु भएको छ।
हजुर,
सँगै प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गरेर भिडियो सन्देश जारी गरेर सतर्क रहन अपिल गर्नुभयो। तपाईँ एक्लो हुनुहुन्न, राज्यका सम्पूर्ण स्रोत तपाईँहरूसँगै छन् जसरी भन्नुभयो, यसले कतिको एउटा राम्रो सन्देश दियो, कतिको आत्मबल दियो?
एकदम राम्रो सन्देश दिनुभयो प्रधानमन्त्रीलाई, त्यो कुराको लागि धेरै धेरै धन्यवाद। जनतालाई त्यसै गरी माया गर्नु स्याबासी पाइन्छ। त्यसै गरी अरू सबै उहाँ मातहतका निकायहरूले पनि सक्रियता देखाए।
हो हो। कुलमान घिसिङ त फिल्डमै उत्राउनु भयो डाक्टर साहब।
कुलमान घिसिङ त नेपालको उज्यालो हो, विश्वकै उज्यालो हो, उहाँ अलौकिक मान्छे हो। त्यसकारण कुलमानलाई अघिल्लो सरकारले निकालेको हो नि त, किनभने उज्यालो त देख्नै नचाहने उनीहरू। त्यो मेरो यो सौरभ भन्ने मसँग मेरो एउटा साथी हुनुहुन्छ, उहाँले शब्द दिएको छ, के के शब्द छन् अब छोडिदिउँ। कुलमान घिसिङ भनेको नेपालको उज्यालो र प्रत्येक ठाउँमा पुगेर कहाँ बाढी भएको छ, कहाँ रेस्क्यु गर्नुपर्ने हो, त्यसरी खटेको देखेको जीवनमा पहिलोचोटि हो। विशेष गरी खट्नु भएको छ कुलमान घिसिङ
हो हो। उहाँ त अब गल्छी चोबार क्षेत्रमा बाढी पहिरोको अवलोकन गर्न जानुभयो, बाहिर फिल्डमै उत्राउनु भएको छ। महावीर पुनले विद्यालयमा राखौँ त्यो बाढी प्रभावितहरूलाई भन्नुभएको छ।
हो।
कसरी हेर्नु भएको छ यो मन्त्रीहरू? अब सञ्चार मन्त्री जगदीश खरेलले सूचनामा चाहिँ कुनै किसिमको चाहिँ कमी नहोस्, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस् भनेर भन्नुभयो।
यो सबै राम्रो गर्नुभयो। जहाँसम्म तपाईँले सूचना सञ्चार मन्त्रीको कुरा गर्नुभएको छ, उहाँसँग मेरो अलिकति असहमति चाहिँ छ। फेरि
के छ डाक्टर साहब, जगदीश खरेल जो
जगदीश खरेल भनेको मैले पनि हेर्ने सुन्ने मान्छे हो, कान्तिपुर डढो।
हो
यो मुलुकमा सबैभन्दा चिन्तित भनेको चाहिँ उहाँ हुन्, जगदीश खरेल हो। देशमा अरू मान्छे मरुन् नमरुन्, गरिबका छोराछोरीहरूले अथवा स्कुलका ड्रेस लगाएका छोराछोरीहरूको छातीमा गोली बर्सेको छ, गिदी छरिएको छ, मुटु फुटेर बाटामा छरिएको छ, त्यतापट्टि भन्दा पनि जगदीश खरेलजीलाई कान्तिपुरको बढी चिन्ता थियो।
हजुर।
जगदीश खरेलजी 6 महिनासम्म तपाईँ मन्त्री हो, त्यसपछि हुने नहुने टुङ्गो छैन। जीवनमा इतिहास रच्ने हो भने जनताको पक्षमा काम गर्नु। तपाईँ राम्रो बोल्ने, राम्रो सञ्चारकर्मीको रूपमा मानेको हो। कान्तिपुरमा समवेदना पुर्याउन सक्ने तपाईँले प्रत्येक मरेका घरमा पुग्न सक्नुपर्छ अब, प्रत्येक घाइतेका घरमा पुग्न सक्नुपर्छ अब।
हजुर।
यदि सक्नुहुन्न भने कान्तिपुरको नोकर हली हो तपाईँ भनिदिन्छु म तपाईँलाई।
कानुन लगाएर थुन्नुहुन्छ भने थुन्नुहोस्। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु, जे गर्न मन छ गर्नुहोस्, तर तपाईँ त्यहाँ पुग्नुभन्दा पहिला कान्तिपुरको घरमा चाहिँ पुग्नुभयो, अर्थात् कुनै परिवारको चाकडीमा लाग्नुभयो, कतै तपाईँ चाकडीवाद पो हो कि शङ्का लाग्न थाल्यो।
हजुर, भनेपछि डाक्टर साहबलाई सञ्चारकर्मी रहनुभएका जगदीश खरेल मन्त्रीभन्दा खुसी लाग्यो। जसरी उहाँ कान्तिपुर मिडियामा जानुभयो नि भेटघाट गर्न, कान्तिपुर मिडियाको अवलोकन गर्न जानुभयो, त्यसमा डाक्टर साहबको पूर्ण असन्तुष्टि हो त्यसो भए।
हजुर, जानुपर्छ सञ्चार क्षेत्रको मान्छे सञ्चार जगतमा आगो लागेपछि जानु ठिक छ, तर त्यो प्रायोरिटी होइन, त्यो प्रायोरिटी थिएन। उहाँले
उहाँ जेनजी घाइतेहरूलाई भेट्न जानुपर्ने थियो डाक्टर साहब पहिला।
पहिला चाहिँ घाइतेलाई भेट, मरेको परिवार भेट, त्यतापट्टि पहिला जाऊ न। कान्तिपुर भनेको त सरकार अदल बदल गर्न सक्ने शक्तिशाली मिडिया हो, यो त हामीले बुझेकै छ नि, होइन? कान्तिपुर भनेको त प्रधानमन्त्री बन्नु पर्यो भने उहाँको चाकडी गर्नुपर्छ, सञ्चार मन्त्री बन्नु पर्यो भने चाकडी गर्नुपर्छ। कतै चाकडीबाट पो, कान्तिपुरको चाकडीबाट पो तपाईँ सञ्चार मन्त्री भेट्नु भएको हो कि जगदीश खरेलजी? तपाईँको हिजोको बोलीमा जस्तो दम थियो, अब हुन्छ कि हुँदैन हेरौँला, हेरौँला, हेर्दैछौँ र मूल्याङ्कन गर्दैछौँ।
हजुर
र नेपाली जनतालाई अहिले कमजोर नआँक्नु, नठान्नु, कहाँ पुगेका छन् जनता भन्ने कुरा बुझ्दै जानु।
हजुर
मेरो शुभकामना तपाईँको तिहारलाई, तपाईँको दसैँलाई, बित्दै गरेको दसैँलाई र आगामी हुने तिहारलाई चेलीबेटी छन् र तपाईँलाई टीका लगाए भने जनताको मर्म बुझ्न सक्ने मेरो भाइ, मेरो दाजु होस् भनेर आशीर्वाद तपाईँलाई मिलोस्। धेरै कुरा तपाईँले गर्नु पर्थ्यो, नगरेर अन्तै पुग्नुभयो, त्यसमा चित्त दुखाइ छ, त्यो रहिरहनेछ।
हजुर हजुर।
भेटेर कुरा गरौँला।
डाक्टर साहब, अब हिजोको दिनको चर्चा गरौँ। हिजो देशभर बाढी पहिरो आएपछि सरकारले गरेका कामहरूको चौतर्फी चर्चा भइराखेको छ र प्रधानमन्त्रीको पनि चर्चा भएको छ, मन्त्रीहरूको चर्चा भएको छ।
हो, एप्रिसिएट गरेँ।
डाक्टर साहब, यस्तो खालको चाहिँ चर्चा जुन सरकारले पाएको छ, डाक्टर साहबलाई यसमा थप भन्नु चाहिँ के छ?
मेरो भन्नु त धेरै छ नि, कुरो सुरु भएकै छैन। हिजो त्यो दैवी प्रकोपमा उहाँहरूले गरेको काम ऐतिहासिक छ, शुभकामना, बधाई छ।
र सेना प्रहरी पनि फिल्डमा उत्रिएको छ।
सेना पनि गयो, प्रहरी पनि गयो, राम्रो गरे, धनजनको क्षति हुन दिएनन्। सम्माननीय प्रधानमन्त्रीलाई बधाई दिन्छु, क्याबिनेटलाई बधाई दिन्छु, हाम्रा सुरक्षा निकायहरूलाई बधाई दिन्छु। यस्तै यस्तै गरेर जनतालाई माया गर्नु विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। सुशीला कार्कीज्यू, नेपालको प्रधानमन्त्री तपाईँ हो अहिले। तपाईँले के भन्नुभएको थियो भने यिनीहरूले राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, यिनीहरूलाई लगेर जेलमा कोस्नुपर्छ भनेको तपाईँले हो। जेनजेडको आन्दोलन उकास्ने तपाईँ हो। तपाईँ पहिलाको पूर्व प्रधान न्यायाधीश पनि हो।
हजुर।
तपाईँको विश्वासमा परे मान्छेहरू, तर तपाईँले अहिलेका दिनसम्म एकजना पनि किन नपक्डेको? कुन चाहिँ कानुनले रोको? तपाईँ अहिले भन्दै हुनुहुन्छ अरे त्यो हाम्रो गुरुङ सुदन भाइ र त्यो ढुङ्गा विराज भाइहरूलाई, त्यो निराज भाइहरूलाई चाहिँ कानुन छैन, यस्तो छैन, उस्तो छैन,
सुदन गुरुङ, मिराज ढुङ्गाना। होइन, सरकारको काम त होइन भनेर उहाँले सरकार।
सरकारको काम यो होइन भने तपाईँ तुरुन्तै कुर्सीबाट हट्नुहोस्। तपाईँको काम पनि खुट्टा खुच्याउँदै गएर नेपालीको रगत, ती युवाहरूको रगत बगेको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको हो। कुर्सीबाट हट्नुहोस्, तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन। होइन भने पहिला हत्यारालाई पक्रिनुहोस् र जेलमा कोस्नुहोस्, त्यसपछि मात्रै छानबिन सुरु हुन्छ। हत्यारा को हुन् भन्ने कुरो तपाईँले चिनेको छ। हत्यारासँग मिलेर फेरि पनि राज्य दोहन गर्न चाहनु भएको भए पूर्व प्रधान न्यायाधीशज्यू, सम्माननीय ज्यू, तपाईँको दिन भनेको तपाईँले कलङ्कको कालो टिको लाउनु भयो, मर्ने बेलासम्म पनि प्रत्येक थोपा ब्लडले तपाईँलाई सराप छ, प्रत्येक थोपा आँसुले सराप छ। खबरदार,
डाक्टर साहब, यो प्रधानमन्त्रीको भूमिका कस्तो छ? तपाईँले कुन रूपमा हेर्नु भएको छ? प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हो, उहाँको काँधमा धेरै जिम्मेवारीहरू पनि छ। प्रधानमन्त्री सुशीला कार्कीले यो सरकारको म्यान्डेट भनेको चाहिँ हामीले चुनाव मात्रै गराउने हो, संविधान संशोधन गर्ने पनि हाम्रो म्यान्डेट होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हाम्रो म्यान्डेट होइन भनेर जसरी भन्नुभएको छ नि, यसलाई कुन रूपमा हेर्न सकिन्छ? यसमा आशंकाका धेरै घेराहरू पनि छन्।
यदि त्यस्तो थियो भने तपाईँ कुर्सीमा जानुभयो किन, बस्नुभयो किन? तपाईँ भन्दा त हजार गुणा राम्रो त हर्क साम्पाङ रहेछ। हर्क साम्पाङ भएको भए भोलिपल्ट हत्याराहरूलाई जेलमा कोचिदिन्थ्यो। तपाईँ त सामान्य हर्क साम्पाङ पनि हुन सक्नु भएन। के के भइरहेछ मुलुकमा, कुन स्थितिमा तपाईँ प्रधानमन्त्री हुनुभयो? तपाईँ नेपालको कुन चाहिँ संविधान, कुन चाहिँ धारामा टेकेर प्रधानमन्त्री हुनुभएको हो? तपाईँ विषम र अप्ठ्यारो परिस्थितिमा हुनुभएको हो। त्यसकारण विषम र अप्ठ्यारो निर्णय तपाईँले गर्न सक्नुपर्छ। गर्न सक्नुहुन्न भने कुर्सी छोड्नुहोस्, घरमा गएर बस्नुहोस्। अति कलङ्कित सुपर्णखा त अहिले म भन्दिनँ प्रधानमन्त्रीलाई, त्यसो भन्दा फेरि यहाँ साइबर साइबर लगाएर दुःख देउला, तिमीहरूको हातमा सत्ता छ, त्यो त म भन्दिनँ, केही भन्दिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तिहारपछि घरमा गएर बस्नु राम्रो होइन भने जेनजेडले आएर घरमा तपाईँलाई के गर्छन् भन्ने कुरा बुझ्दै गर्नु छोडेका छैनन्। 76 जना ब्लड, 76 जना शहीद, अमर शहीदहरू जसले 24 घन्टामा राज्य सत्ता बदलेर, राज्य सत्ता क्यान्सल गरेर वर्ल्ड रेकर्ड राखे। यसको इफेक्ट त पेरुमा परि नै सक्यो, तर पेरुको सरकारले एकजना मान्छे पनि मारेन। फेरि
हजुर डाक्टर साहब, अब यो सरकार बन्दाखेरिमा कतिपयले बारबारा फाउन्डेसनका मान्छे, समता फाउन्डेसनका मान्छे, यो सरकार भनेको विदेशीको इसारामा बनेको छ, अमेरिकाको डिजाइनमा बनेको छ, भारतको डिजाइनमा बनेको छ भन्ने खालका चर्चाहरू पनि छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
जसुकैको डिजाइनमा मनोस्, शेरबहादुर देउपाका घरमा 3वटा कोठा भरि पैसा रहेछन्, त्यो पैसा जलायो। ऊर्जा मन्त्रीका घरबाट छानाबाट पैसा उडायो। केपी ओलीलाई दुलाभित्र हुल्न सक्यो। जसुकैले बनाएको होस् मलाई मतलब छैन, कमसेकम नेपाली जनतालाई राहत दियो। यदि अहिले यसरी यो सरकार नबनेको भए, यसरी त्यो आन्दोलन नभएको भए अर्को 35 वर्ष होइन अर्को 100 वर्षसम्म यिनीहरूले हामीलाई दास दासी बनाउँथे र उनीहरू अरबपति र खरबपति भएर रोयल सेल्युट 53 खाएर इन्जोय गर्थे। त्यसकारण यसले चलाएको, उसले चलाएको, यताबाट चलाएको, उताबाट चलाएको भन्ने जुन कुरा छ, मलाई त्यसमा विश्वास लाग्दैन। मलाई नेपाली जनताको आक्रोश अभिव्यक्त भएको जस्तो देख्छु म। र फेरि पनि अब बन्ने सरकारहरूले पनि त्यस्तै धृष्टता गरे भने बाजेको बे देख्छन्।
हजुर
यसमा बारबारा फाउन्डेसनको के कुरा गर्नु, त्यो बुढी मान्छेलाई मैले पनि भेटेका थिएँ एउटा कुनै पार्टी अकेजनमा, वाइन टोस्ट गरे पनि हो।
हजुर
ऊ त्यस्तो धेरै खराब पनि होइनन्, त्यति धनी पनि होइनन्, उनलाई चाहिँ एक्जाजरेट गरे हुन्, उनको आत्माले शान्ति पाओस्।
हजुर
बारबारा फाउन्डेसनलाई दोष दिन पाइँदैन। आफू कालो कर्म गर्ने अनि बारबारा फाउन्डेसनले उकासो भनेर बारबारा एडम्स भनेको एकजना महिला हुन् जो चाहिँ वसुन्धरासँग लभमा परेकी थिइन् र ऊ चाहिँ साँच्चीकै भनिदिन्छु, तपाईँको मिडियाको थ्रुबाट भनिदिउँ, मेरो काँधमा रोकी थिइन्, मलाई नागरिकतै दिएनन्, मेरो जिन्दगी बर्बाद पारिदियो नेपालले भनेर कुनै एउटा ठाउँमा हाम्रो भेट भएको थियो, मेरो श्रीमती पनि साथैमा थिइन्, नागरिकतै दिएन भनेर रुँदै गएकी हुन्, त्यत्रो धनी पनि होइनन्, उनलाई त्यहाँ एक्जाजरेट गरेर बारबारा फाउन्डेसनलाई खतम पार्न खोजे।
भनिदिनु डाक्टर साहब।
अर्थात् नेपालका हुने इमर्जिङ मान्छेहरू, रुइतहरू, सन्दुक रुइतहरू लगायतका मान्छेहरूलाई जोडेर समाप्त पार्ने, किनभने उनीहरूलाई आफ्ना काला करतुत छोप्नु छ।
हो।
तर यहाँ त अमेरिकन लबीका मान्छेहरू मन्त्री भए, अमेरिकन लबीबाट यो सरकार निर्माण भयो, अमेरिकन लबीका मान्छेहरूले भटाभट मन्त्री खान पाए। अब तपाईँले भन्नुभएका पत्रकार जगदीश खरेल पनि बारबरा फाउन्डेसनका संस्थापक सदस्य रहेछन् भन्ने खालका आरोप प्रत्यारोपहरू भइरहेका छन् डाक्टर साहब।
होइन, यो अमेरिकालाई नेपालमा त्यत्रो धेरै यहाँ सरकार फेरि राख्ने फुर्सद छैन, बिचरा उनीहरू सटडाउनमा छन् अहिले, उनीहरूको बेहाल छ। 33-34 ट्रिलियन डलर डाउनमा छन्। अब युक्रेनमा छुनै सकिएन, रुसबाट रुसले तोरीको फुल देखायो, अन्त कतै छुनै सकिँदैन। अब नेपालमा पसौँ, चाइना उतातिर चाइना छ, यतातिर इन्डिया छ, फेरि यिनीहरू रुस र कोरियासँग मिलिसके त्यता बाजेको बे त्यताबाट देखिन्छ। त्यसकारण धेरै हामीले वरी हुनु पर्दैन। हामी सृष्टिबाटै यस्तो ठाउँमा छौँ कि हामीलाई इम्ब्यालेन्स गर्ने बित्तिकै पृथ्वी सकिन्छ, पृथ्वी नै सकिन्छ।
हजुर
पृथ्वीको largest first and second largest पपुलेसनको बिचमा छौँ र इमर्जिङ कन्ट्रीको बिचमा छौँ। यहाँ बसेर धृष्टता गर्न मिल्दैन। यति कुरा त उनीहरूले पनि बुझ्छन्, उनीहरूले पनि बुझ्छन्, यिनीहरूले पनि बुझ्छन्।
हजुर। तर नि डाक्टर साहब, तपाईँले भनेको जस्तै 77 जनाले ज्यान गुमाएका छन्, 77 जना युवाहरूको ज्यान र को चाहिँ रगत भएको छ देशको माटोमा। त्यो रगतबाट जुन खालको चाहिँ परिवर्तन भयो नि, त्यो परिवर्तनमा बुढा अनुहारहरू नै आए। प्रधानमन्त्री पनि हामीले हुन त उहाँ पूर्व प्रधान न्यायाधीश हो, तर जो जो मन्त्री बनेका छन् कतिपय विश्लेषकहरू अहिलेको मन्त्रीमण्डलमा जेनजी युवाहरू आउनुपर्ने थियो, युवाहरूको आन्दोलन हो, युवाहरू सरकारमा आउनुपर्ने थियो, युवाहरू मन्त्री हुनुपर्ने थियो, युवाहरू प्रधानमन्त्री हुनुपर्ने थियो भन्ने कुराहरू पनि उठिराखेका छ। डाक्टर साहब, तपाईँले कसरी हेर्नुभएको छ? बालनीको कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मन्त्री हुनुभयो, महावीर पुन मन्त्री हुनुभएको छ, कुलमान घिसिङ मन्त्री हुनुभएको छ, रामेश्वर खनाल मन्त्री हुनुभएको छ, जगदीश खरेल मन्त्री हुनुभएको छ, अब मदन परियार मन्त्री हुनुभएको छ, जो जो मन्त्री हुनुभएको छ नि, यो मन्त्रीमण्डलमा पनि पुराना अलिकति अलिकति उमेर पाएको भएका मान्छेहरू आए, यी जेनजी युवाहरूकैबाट चाहिँ मन्त्रीमण्डल हुनुपर्ने थियो भन्ने चर्चाहरू पनि छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त हाम्रो जेनजी युवा पुस्तालाई मेरो 1 लाख बधाई शुभकामना छ। सबै कुरा आफ्नो जेनेरेसनबाट मात्रै सम्भव हुँदैन। राज्य आन्दोलन गर्नु, राज्य सत्ता पल्टाइदिनु एउटा कुरा हो, राज्य सत्ता सञ्चालन गर्नु अर्को कुरा हो। राज्य सत्ता सञ्चालन गर्नको लागि केही अनुभव लिएका मान्छेहरू, अलिकति उमेर खाएका मान्छेहरू हुन जरुरी पनि हुन्छ। त्यस अर्थमा आफ्नो जेनेरेसनभन्दा अर्को जेनेरेसनको आयो भने पनि उनीहरूले एक्सेप्ट गरे र उनीहरूले नि बनाए, भले उनीहरू नि हुन सक्थे। यसमा जस्तै कुलमान घिसिङको विकल्पमा यो संसारमा मान्छे छैन,
ए कुलमान घिसिङ सबैभन्दा राम्रो पात्र लिएर आए।
लिएर आए। अहिलेको गृहमन्त्रीले अहिलेसम्म गरेको काम राम्रो छ, किनभने ऊ चाहिँ बालेन्द्र शाहको चोइसको मान्छे, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको लिगल एडभाइजर भन्ने सुनेको छु मैले।
हो, बालेन शाहको कानुनी सल्लाहकार हुन् ओमप्रकाश अर्याल।
हो, उहाँले अहिलेसम्म गरेको, गर्नुपर्ने त धेरै छन्, मेरो सजेसन त हुँदै हुन्छ, तर
डाक्टर साहब के के छ भन्नु न, उहाँले अहिलेसम्म के के गर्नुभयो ओमप्रकाश अर्याल गृहमन्त्रीले, उहाँले गर्नुपर्ने के के हो?
उहाँले सबभन्दा पहिला त्यो दिन गोली हान्ने मान्छेलाई लगेर पक्रिनु पर्यो, थुन्नु पर्यो, पहिलो नम्बर। यदि तपाईँले त्यसो गर्न सक्नु भएन, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यसो गर्न सक्नु भएन र यी दल विशेषका पुराना नेताहरू देश चुस्ने जुकाहरूलाई छोड्नुभयो भने सबै अब्जस बालेन्द्र शाहलाई जान्छ। किन भन्नु न, अहिलेको प्रधानमन्त्री बनाउने मेन रोल भनेको बालेन्द्र शाहको हातमा थियो। उहाँले आफ्नो कुर्सी छोडेर प्रधानमन्त्री बनाएको हो। त्यसकारण उहाँले, अहिलेको प्रधानमन्त्रीले, गृहमन्त्रीहरूले पहिला ज्यान मार्नेलाई पक्रेन खोइ खोजेको, केले रोको? कुन चाहिँ कानुनले रोको? कुन चाहिँ कानुनबाट तपाईँ मन्त्री हुनुभएको हो? कानुनको कुरो छोड्नु न, अहिले विशेष परिस्थिति हो, झ्याप्पै पक्रिहाल्नु त, लगेर थुनिदिनु 3-4 जना मान्छेलाई, हामीलाई राहत हुन्छ। हामी त सिम्पल हो, नेपालीहरू सिम्पल छौँ, साना कुरामा फक्किहाल्छौँ।
भनेपछि तत्काल उहाँले केपी शर्मा ओली एमाले अध्यक्षलाई र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ।
कमसेकम लगेर थुनिदेऊ न, त्यति गरिदेऊ, त्यति गरिदेऊ। सुशीला कार्की सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, हिम्मत गर न, हिम्मत गर। यदि हिम्मत गरेनौ भने यिनीहरू मिल्छन्, एकजुट हुन्छन् र तिम्रा पाता कस्छन्। हेर्दै जाऊ, हेर्दै जाऊ। डाक्टर उप्रेतीले बोलेपछि फरक परेको छैन अहिलेसम्म।
तर उहाँले गर्न सक्नु भएको छैन। उहाँ त आयोग नै गठन गर्नुभएको छ। आयोग गठन गरेर गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गर्नुभयो। विज्ञान राज अहिले त्यो आयोगमा हुनुहुन्छ। यो आयोगले काम गर्ला नि त डाक्टर साहब।
त्यो आयोग बनाए मात्रै झारा टार्न, आयोगलाई अहिलेसम्म त सेक्रेटेरिएट एउटा सुविधा पनि दिएर रहन्छ, केही पनि दिएको छैन। आयोग बनाइदियो भनौँ, आयोग बनाएपछि झारा टार्ने
र मन्त्री सरहको सुविधा दिने भन्ने कुरा आइराखेको थियो फेरि।
केही पनि दिएको छैन, जिरो लेभलमा छन्, काहीँ केही अत्तो पत्तो छैन, अहिलेसम्म केही दिएको छैन। जब आयोग बन्यो तपाईँहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु, कारबाही हुँदैन, किनभने 2-3 महिनाको म्याद दिएको हुन्छ, 3 महिनाको समय दिएको छ, 3 महिनापछि अर्को इलेक्सनको माहौल हुन्छ, मान्छेको ध्यान त्यतापट्टि जान्छ, 3 महिनामा बिर्सिन्छन्, नेपालीको छिटो बिर्सिने बानी छ।
हो, 3 महिनाको समय दिएको छ।
त्यसकारण आयोगको भर नपर्नु। दसैँ सकियो, सकिँदैछ, तिहार आउँछ, तिहार सकिन्छ, जेनजेडले खबरदारी गर्नु। जसरी बाढी र पहिरो पीडितहरू र प्रकोपको बेलामा सुदन र हाम्रो ढुङ्गाना भाइले, मिराज ढुङ्गानाहरूले हेलिकप्टर अन्त उड्न पाउँदैन खबरदार भनेर रखवाली गरेको थियो, त्यसै गरेर हामीले भने बमोजिमको कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, संविधान खारिज हुनु पर्यो, प्रादेशिक संरचना खारिज हुनु पर्यो, देशमा राहत हुनु पर्यो, बाढी पीडितहरूलाई सहयोग हुनु पर्यो, भ्रष्टाचार सकिनु पर्यो, सुशासन आउनु पर्यो लगायतका कुराहरू उठाएका छन्।
हो, मिराज ढुङ्गानाले। तर प्रधानमन्त्री सुशीला कार्कीले त त्यो सरकारको म्यान्डेट होइन भन्दै हुनुहुन्छ फेरि।
यो सरकारको म्यान्डेट होइन भने तपाईँ गइहाल्नु न त घर, तपाईँ किन बस्नु भएको? सरकारको म्यान्डेटै त्यही हो, जेनजेडको मागै त्यही हो। कार्यकारी प्रधानमन्त्री, प्रादेशिक संरचना खारेज गरिदिने, भ्रष्टाचारीलाई कोच्ने, सुशासन ल्याउने चाहिँ म्यान्डेट हो। त्यो म्यान्डेटै बुझ्नु भएन भने त्यो कुर्सीमा किन जानुभयो र ती जेनजेडका भाइहरूलाई किन उकास्नुभयो? यिनीहरूले राजीनामा दिएर मात्रै हुँदैन, जेलैमा कोच्ने हो भनेर बोल्ने तपाईँ नै हो। अझ मसँग अर्को रेकर्ड पनि छ, तपाईँले के भनेको छ भने यदि चाहने हो भने 7 दिनमा भ्रष्टाचारीहरूलाई हामी ठेगान लगाइदिन्छौँ, कोच्न सक्छौँ भनेर बोल्ने पनि तपाईँ नै हो।
हजुर
त्यसकारण तपाईँलाई धेरै नै खतरा छ। पहिलोचोटि प्रधानमन्त्री भएको महिला प्रधानमन्त्रीलाई सम्मान छ, फेरि फेरि पनि नवदुर्गा भवानीले गर्दा महिलाहरू प्रधानमन्त्री बन्न सकुन् शुभकामना छ। तर जेनजेडको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको सुशीला कार्कीज्यू धोका दिनुभयो भने अर्को जन्म पर्खिनै पर्दैन, यही जन्ममा तपाईँ नर्कमा जाकिनुहुन्छ। एउटा प्रोफेसर बोल्दैछ, एउटा डाक्टर बोल्दैछ, हृदयबाट अन्तरात्माको आवाज हो, बुझ्नु।
हजुर डाक्टर साहब, मन्त्रीहरूको पनि चर्चा भएको छ। अब महावीर पुनको कुरा गरौँ। महावीर पुनले अब मन्त्री भइसकेपछि पनि म किताब बेच्दै हिँडिरहेको थिएँ, फ्याट्ट मन्त्री बनाइदिए, मलाई अरू केही चाहिँदैन, म मन्त्रालयमै सुत्छु, मन्त्रालयमै खान्छु, मलाई एउटा बेडको व्यवस्था गरिदिनु, किचनको व्यवस्था गरिदिनु भन्नुभयो। र सँगै उहाँले अब मन्त्रालयको मातहतमा पनि यसो बुझ्नुपर्छ के कसो छ मन्त्रालयमा, सबै कुरा बुझेपछि मात्रै भन्न सकिन्छ भन्दै उहाँको जीवनशैलीलाई लिएर धेरै चर्चा भएको छ। उहाँ पोखरामा पनि चप्पल लगाएर श्रीमतीसँग हाफ कट्टु लगाएर हिँडेका दृश्य सामाजिक सञ्जालमा भाइरल भए। सामान्य जीवन, नेता भने जस्तो उहाँ देखिनुहुन्न, साधारण जीवन उहाँले जिइरहनु भएको छ। उहाँको अगाडि न सुरक्षा गार्ड छ, न तामझाम छ, न गाडीका लाभा लस्कर छन्। यस्तो खालको मन्त्री हामीले पाएका छौँ महावीर पुनलाई। कसरी हेर्नु भएको छ महावीर पुनलाई यहाँले?
महावीर पुनलाई यो संसारले चिनेर संसारको नेक्स्ट टु नोबेल प्राइज दिएको हो। उहाँ सिम्पल हुनुहुन्छ, उहाँलाई त्यो मन्त्री हुनु र नहुनुको खासै अर्थ पनि छैन। र मन्त्री चाहिँ त्यस्तो हुनुपर्छ गरिब देशको एक्जाम्पल बन्न सक्नुभयो महावीर पुन र स्वर्णिम अक्षरमा नाम लेखाउनु भयो नेपालको इतिहासमा। मन्त्रालयमै सुत्छु, मलाई गाडी पनि चाहिँदैन, सुरक्षा पनि चाहिँदैन, माननीय पनि नलेख भनेर सबै छोडिदिनु भयो।
हो हो, कबाडी मन्त्री भनिदिए हुन्छ भन्नुभएको छ उहाँले।
मलाई कवाडी मन्त्री भनिदिए हुन्छ भन्नुभयो। त्यसकारण मन्त्री क्वार्टर अरब र खरबमा बनाएर आलिसान स्विमिङ पुलदेखि लिएर जाकुजीमा बस्ने सोख पलाका नेपाली जनताका जुकाहरू तिमीहरूले लेसन पायो होला महावीर पुनबाट। खबरदार, अब जेनजेडले देखिसक्यो महावीर पुनलाई, त्योभन्दा बेसी हैसियत दिँदैन जेनजेडले। जेनजेड त विश्व प्रसिद्ध भइसक्यो, त्यो जेनेरेसनलाई अरू जेनेरेसनले सपोर्ट गरे। हामीहरूले र हामी सबै नेपाली जनताले जेनजेडलाई स्याबास बल्ल भयो, यिनीहरूको साम्राज्य कसले तोड्छ भन्ने लागिराखेको थियो। हाम्रा भाइ बहिनीहरू 76 जना भाइ बहिनीहरूले जीवनको आहुति दिएर सयौँ घाइते भएर त्यही बेडबाट पनि च्यालेन्ज गरिरहेछन्, खबरदार माग पुगेन भने तिमीहरूलाई तोरीको फुल देखाइदिन्छु भनेका छन्।
हो हो,
तोरीको फुल देखाउन सक्छन्। अब उनीहरू एक्लै छैनन्, हामी पनि छौँ।
हजुर। डाक्टर साहब, अहिलेसम्मका मन्त्रीहरू यहाँलाई कस्तो लागिराखेको छ? अब प्रधानमन्त्रीज्यूले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले फेरि मन्त्री परिषद विस्तार गर्ने कुरा पनि आइराखेको छ। कस्ता मान्छेहरूलाई फेरि मन्त्री बनाउनु पर्ला? 3 जना मन्त्री थप्ने कुरा छ, एउटा दुईवटा मन्त्रालय एउटा मन्त्रीले पाउँदैछन्। अब जेनजी युवाहरूबाट मन्त्री बन्नु पर्यो भन्ने कुरा पनि आइराखेको छ। अहिलेसम्मका मन्त्री कस्ता छन्, अब कस्ता आउनु पर्ला, कस्ता व्यक्ति ल्याउनु पर्ला?
मेरो विचारमा तिनै दुईजना भाइहरूलाई थपिदिनु तपाईँले प्रधानमन्त्रीज्यू, दायाँ बायाँ कुरै केही पनि हुँदैन।
सुदन गुरुङलाई मन्त्री बनाउने, मिराज ढुङ्गानालाई मन्त्री बनाउने।
सुदन गुरुङलाई थपिदिनु, मिराज ढुङ्गानालाई हालिदिनु, ती दुईजना काफी छन् क्या, काफी छन्। सम्पूर्ण नेपाली, नेपालभरि रहेका र विश्वभरि रहेका नेपालीहरूको बिचमा ती दुईटा युवाहरू काफी छन्। ती दुईटा भएपछि धृष्टता गर्नेहरूलाई तोरीको फुल देखाउन सक्छन्। एउटा अलिक बढी आक्रोशित छ, एउटा बढी संयमित छ, तर उनीहरूको कुरा मिलो भने यी दुईजनालाई चाहिँ हाल्न जरुरी छ, हाल्नु हालिहाल्नु
हो त दुईजना त एक भइसकेका छन् डाक्टर साहब, मिराज ढुङ्गाना सुदन गुरुङ त एक भइसकेका छन्, उनीहरू एक ठाउँमा मिलेर जाने, अब हामी एक ठाउँमा आइसक्यौँ भनेर भनिसकेका छन्।
हो। यो कुरा एकदम राम्रो, सद्बुद्धि आएछ, झगडा गर्ने बेलै थिएन यो। त्यसै गरी अहिलेसम्म प्रमाण नपुगेको शङ्काका भरमा राजनीतिक प्रतिशोध साधेको रवि लामिछानेलाई गएर भेट मिल। रवि लामिछाने निक्लियो भने र उसको हातमा बागडोर आयो भने त्यत्तिको साहसी नेपाली अर्को छैन। मिल्ने कोसिस गर्न सजेसन दिन्छु। मिलो भने प्रधानमन्त्रीमा कुनै एउटा क्याबिनेटमा ल्याउनु, सायद ऊ क्याबिनेटमा आउँदैनन्, तर उसलाई चुनाव लड्न देऊ, चुनाव लड्न देऊ, मिल्नु राम्रो छ।
हजुर।
उनको अपराध छन् भने पछि सजाय दिउँला नि फेरि। अहिले यहाँ 76 जना मान्छेहरू मार्नेहरू चाहिँ डुक्रिँदै हिँड्या छन्। सहकारी ठगो भनेर प्रमाण नपुगेको रविलाई चाहिँ थुनेको किन? तिमीहरू दुईजना युवाहरूले त्यो हेर न। एक अर्को कुरा पनि भन्न चाहन्छु, अर्को कुरा पनि यसैमा जोड्न चाहन्छु।
ए रवि लामिछानेलाई छुटाउनु पर्छ डाक्टर साहब अब उनीहरूले। हजुर
दुईजना यो भाइहरूलाई प्लस सबै जेनजेडलाई प्लस सबै नेपाली जनतालाई अभिभावकको रूपमा राज संस्था चाहिन्छ नेपालमा। रामचन्द्र पौडेल हाम्रो अभिभावक होइन, काङ्ग्रेसको गोटी हो। त्यही दिन तिमीहरूलाई बराल्दै थियो। खबरदार, राज संस्था अभिभावक, कार्यकारी प्रधानमन्त्री, प्रदेशको प्रादेशिक संरचनाको खारेजी, मुलुकमा सुशासन, भ्रष्टाचार मुक्त नेपाल मात्रै भयो भने के को स्विजरल्यान्ड, के को सिङ्गापुर, नेपाल मात्रै हो।
हजुर।
भनेपछि राज संस्थालाई पनि ठाउँ दिनुपर्छ डाक्टर साहब। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहले दसैँको अवसरमा शुभकामना जारी गरेर देश पुनर्निर्माणमा लाग्नुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर सन्देश पनि दिनुभएको छ।
दिनै पर्छ। राजालाई देशको माया छ, जनताको माया छ, लिगेसी छ। नेपालमा अभिभावक चाहिन्छ, अभिभावक नभएको घर टुरो हुन्छ। मेरो घरमा आमा बाउ नहुँदाखेरि मेरो घरको छानो उठ्छ, म टुरो हुन्छु। त्यसकारण अभिभावकको रूपमा राज संस्थालाई राख्नु, यो कुरा जेनजेडले कुरो बुझ्नु बेलैमा तपाईँहरूलाई भड्काका हुन सक्छन् अरूले। पहिला अभिभावक चाहिन्छ, अभिभावकको मियो भनेको राज संस्था हो। यो कुरा बुझ्नु, इतिहास पढ्नु मेरो सल्लाह र सुझाव छ।
हजुर डाक्टर साहब, अब कुलमान घिसिङले हालै भएको हिजोबाट जुन देशभरमा पानी परेर बाढी आयो, बाढीको कारण देशका विभिन्न स्थानमा सडक र त्यसको क्षतिको बारेमा जानकारी दिन पत्रकार सम्मेलन गर्नुभएको छ। पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुरा भन्नुभएको छ, भएको भौतिक क्षतिको अवस्थाको विषयमा जानकारी गराउनु भएको छ। यसलाई यहाँले कुन रूपमा हेर्नु भएको छ कुलमान घिसिङको कामलाई?
म उहाँलाई त मैले भनिसकेँ, फेरि पनि यतिका मिडिया थ्रुबाट भनिदिन्छु, यही घरमा यही कोठामा बोलाएर कुलमान घिसिङको चरण स्पर्श गरेको हो मैले।
हजुर।
किन भन्दा नेपालबाट लोड सेडिङ हटाइदिनु भयो, घाटामा गएको प्राधिकरणलाई नाफामा लानुभयो। त्यस अर्थमा अब उहाँकै हातमा बागडोर छ, म निश्चिन्त भएर सुत्न सक्छु। उहाँको जे कुरा भए पनि यो नेपालले पाएको अलौकिक वरदानको रूपमा छन् कुलमान घिसिङ। फेरि फेरि नजन्मिन पनि सक्लान् नेपाली दाजुभाइ दिदीबहिनीहरू, मौका छ। जिउँदो भगवान हेर्न मन छ भने कुलमान घिसिङलाई गएर हेर्नु।
अब उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज पत्रकार सम्मेलन गरेर यो भौतिक क्षतिको बारेमा र सडकमा भएको क्षतिको बारेमा सबै जानकारी प्रष्टसँग दिनुभएको छ।
हजुर, भनेपछि कति रेस्पोन्सिबल हुनुहुँदो रहेछ, कति राम्रो मान्छे पाइएछ। त्यो पाएको चाहिँ कसको कारणले भन्दा 76 जना यस मुलुकका होनहार हाम्रा भाइ बहिनी शहीदहरू जसले जीवनको सादा दिए तिनीहरूको कारणबाट र नेपाली जनताको इच्छा बमोजिम र हामीलाई दैविक आशिष पनि लाग्यो होला, अति भयो नेपालमा राम्रा मान्छेहरू हुन् भनेर पनि भयो होला। त्यसकारण हामीले यो सबै पाइरहेका छौँ, हामी गौरव गर्छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि लास्टमा रिक्वेस्ट गर्छु, हत्याराहरूलाई पक्ड, जेलमा हालिदेऊ, अनि छानबिन गर।
भनेपछि यो आयोग नबने पनि गृहमन्त्रीले, प्रधानमन्त्रीले तत्काल चाहिँ केपी शर्मा ओली, एमाले अध्यक्ष, तत्कालीन गृहमन्त्री रमेश लेखक सबैलाई पक्राउ गर्नु पर्यो डाक्टर साहब।
त्यो त पहिलो जो सर कन्डिसन नै त्यही हो। प्रधानमन्त्री गृहमन्त्रीको
तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो।
उनीहरूको अर्डर बिना गोली चल्दैन, कसैले गोली हान्दैन। बिचमा आएर गोली हान्यो मलाई थाहा भएन कुन चाहिँ गोली हो, थिएन सोचाले भनेर उम्किन पाइँदैन।
हो, स्वचालित हतियार थिए, प्रहरी थिएनन् भन्नुभएको छ उहाँले।
त्यो ढटुवा मेलो त्यसरी ढाँटेर पाइँदैन। थिएन भने को थियो निकाल, होइन भने बास हुन्छ। नखु रोज्ने कि सेन्ट्रल जेल रोज्ने कि भद्र गोल के के भन्ने छन् जेलहरू। अहिले त कता नुवाकोटतिर क्या मकवानको कुन दुलातिर लुक्नु भएको छ भन्ने सुनिँदैछ। उहाँको हनुमान पनि बोल्न छोडो अहिले, किनभने उसलाई जाकिने होइन।
अब पक्राउ गर्ने कुरा, पासपोर्ट रोक्का गर्ने कुरा आयो।
शोभा पाठक के के भन्ने महिलालाई बलात्कार गराएर छ, 3 चोटि एबर्सन गराएर छ, अनि पछि चाहिँ प्रधानमन्त्री आफ्ना गुन्डागर्दी शैलीमा पेल्दो रहेछ। अहिले उसले हजुरबाबुको बिहे देख्दैछ। कसको कारणले भन्दा जेनजेडको कारणले
डाक्टर साहब, उनीहरूलाई अब काठमाडौँ उपत्यका बाहिर जान नदिने, पासपोर्ट रोक्का गर्ने भन्ने कुरा पनि आइरहेको छ नि सरकारको।
हो नि। छैन, यिनीहरूले कहीँ जान पाउँदैन, यिनीहरूको पासपोर्ट रद्द सिद्धियो। र विश्वको कुनै पनि राष्ट्रले यिनीहरूलाई एक्सेप्ट गर्दैन। नेपालका मन्त्रीहरूलाई र नेपालका कुनै पनि राजनीतिक नेताहरूलाई विश्वले शरण कहीँ पनि दिँदैन, उनीहरूले भनिसके।
हो,
किनभने यिनीहरू ज्यानमारा, अपराधी, कल्प्रिट रहेछन् भन्ने कुरो विश्वले बुझिसक्यो। त्यसकारण 65जना 76जना जतिको पनि ब्लड गयो, प्यारा मेरा भाइ बहिनीहरू छोराछोरीहरू राष्ट्र निर्माणमा गयो। एक दिन त्यसै पनि मरिन्छ, म पनि मर्छु, सबै मरिन्छ।
तर तिमीहरूको ब्लडले गर्दाखेरि नेपाल चेन्ज भयो, नेपाल अब उन्नति र प्रगतिमा लाग्छ, शान्ति र सुव्यवस्थामा लाग्छ। त्यस अर्थमा शहीदहरू अमर रहन्, ती सबै आत्माहरू वैकुण्ठमा बास होस्।
हजुर
प्रोफेसर डाक्टर राम उप्रेती पुकार गर्न चाहन्छु।
हजुर। डाक्टर साहब, रवि लामिछानेको विषयमा उहाँले तपाईँले केही कुरा भन्न खोज्दै हुनुहुन्थ्यो अगाडि, हामीले अलिक प्रष्टसँग बुझ्न पाएनौँ। रवि लामिछानेलाई सुदन गुरुङ, मिराज ढुङ्गाना यी जेनजी युवाहरूले निकाल्नुपर्छ भन्नुभएको छ। डाक्टर साहब, त्यो सम्भावना छ त? रवि लामिछाने त्यसै त कारागारबाट बाहिर आउँदाखेरिमा रवि लामिछानेले गर्दाखेरिमा कैदीबन्दी भागे, सबै कैदीबन्दीहरू भागे, रवि लामिछानेले गर्दाखेरिमा कैदी भागेको सूचना भनेर मान्छेहरूले रवि लामिछानेको फोटो पनि टाँसे। अब रवि लामिछाने बाहिर आउने बाटो सजिलो छ र? त्यति सजिलै आउन सक्छन्? उनी त न्यायालयको कटघरामा छन्।
सजिलो छ, बाहिर पनि आउँछन्। अब मलाई सोध्नु किन भनेर
कसरी आउँछन् डाक्टर साहब, भन्नुहोस् न, किन
हो, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने त्यो रवि लामिछानेलाई कहिले यता कहिले उता, कहिले दिउँसो कहिले राति किन दुःख दिएको, किन राजनीतिक प्रतिशोध साधेको भन्नुभएको छ।
हो?
त्यो भोइस मसँग छ, चाहियो भने अहिले लानु। उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको कुरो अहिलेको प्रधानमन्त्रीले बुझेको छ, त्यसकारण उहाँ छुट्नुहुन्छ। अर्को कुरो, ल भइगयो, सहकारी ठग काहीँ गरेको भए प्रमाण देऊ, प्रमाण छैन, उहाँलाई राजनीतिक प्रतिशोध साधेको हो। अर्को कुरो, देशले रवि लामिछानेलाई खोज्यो, अब के गर्ने, अब देशैले खोज्यो,
आवश्यकता भइसक्यो रवि लामिछाने देशको लागि।
आवश्यकता अरूको हिम्मत देखिएन। अहिलेको जो गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट गृहमन्त्री बन्नुभएको हाम्रो गृहमन्त्री ज्यू हुनुहुन्छ, झ्याप झ्यापी पक्रेर लगेर थुन्न सक्ने हिम्मत अलिक देखिएन। कानुन पढेको कारणले पनि हुनसक्छ अथवा कसैको दबाबको कारणले पनि हुनसक्छ। तपाईँ रवि लामिछाने बन्न सक्नु भएन, रवि लामिछाने बन्ने कोसिस गर्नु, जसले मन्जु खाँड, आर्जु खाँड, आर्जु देउबा जस्ताहरूलाई झ्याप झ्यापी लगाएर कोच्न सकेका थिए, त्यस्तो छोरो चाहिया हो अहिले हामीलाई, जसले ज्यान मारेको छ लगेर कोच्न सक्ने मान्छे चाहिया हो। त्यो भनेको रवि लामिछाने मात्रै हो यो मुलुकले पाएको।
हजुर
अरू कुरा हामी पछि गर्छौँ। रवि लामिछानेको बारेमा सहकारी ठग गरेको प्रमाणित भयो भने जेलमा हाल, तर खोइ प्रमाण, प्रमाण बिना कसैलाई जेलमा कोच्ने, त्यो दिन पनि उनीहरूले नि निकाल्ने, भोलिपल्ट लगेर थुन्ने र बदनाम गराउने काम गर्दै हुनुहुन्छ।
हजुर
खबरदार, नेपाली जनता चलाक भइसके।
हजुर। डाक्टर साहब, अब हामी अन्तिममा छौँ। अन्तिममा हर्क साम्पाङको पनि चर्चा भइरहेको छ। हर्क साम्पाङले पनि अब पार्टी खोलेर अगाडि बढ्ने कुरा आइरहेको छ। हर्क साम्पाङको पार्टीको चर्चासँगै अब बालेन शाहले पनि पार्टी खोल्ने कुराहरू छ, बालेन शाहको भूमिकाको कुरा छ। हर्क साम्पाङलाई के भन्नुहुन्छ डाक्टर साहब, पार्टी खोल्ने कुरामा बालेन शाहलाई के भन्नुहुन्छ यहाँले?
हर्क साम्पाङमा हजार गुणा अवगुण भए पनि उसको गुण भनेको यो मुलुकलाई माया गर्दो रहेछ, श्रमलाई सम्मान गर्दो रहेछ, भ्रष्टाचार गर्दो रहेछ, सिम्पल रहेछ, नेपाली रहेछ। यति कुरा भए मलाई पुग्यो, अरू म हेर्दिनँ। हजारवटा अवगुण होलान्। अनि अब खासै पढेको त छैन होला भन्ने सोचेको थिएँ, मास्टर्स एमफिलमा गरेर अङ्ग्रेजी फर्र बोल्न सक्ने, अङ्ग्रेजी बोल्न जान्ने मान्छेहरूसँग पनि गर्न सक्ने, he is highly educated, simple. शुभकामना छ हर्क साम्पाङलाई। अहिले नै प्रधानमन्त्री उहाँ चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने मलाई घिडघिडो भइरहेछ क्या। अहिले गृहमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने घिडघिडो छ। एम्बेसीमा झुक्न नगरेर मात्रै नबनेको हर्क साम्पाङ शुभकामना। अब बालेन शाह, यो सबै हिस्ट्री मेक गर्ने कोही थियो भने बालेन्द्र शाह होला।
बालेन शाहको कुरा
हेर्नु
यही हिस्ट्री सबै मेक गर्ने चाहिँ।
यो सबै किनभने नि त्यो दिन जुन 23 दिनको जुन त्यो 23-24 गतेको जति घटना भएको छ नि, सैनिक हेडक्वार्टरमा जति जे जे कुरा हुँदैछ, बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा जेनजेडले खोजेको हो।
हो।
उहाँ प्रधानमन्त्री आफू हुनुपर्थ्यो नि त, किन हुनु भएन? उहाँले के सोच्नुभयो भने यो चुनावी सरकार हो, अन्तरिम सरकार हो। अहिले अन्तरिम संविधानहरूमा संशोधन आदि उदि गरेर पनि नेपालमा जे पनि हुने हो, जसो पनि हुने हो, गरेर भए पनि के के गरेर उहाँले के सोच्नुभयो भने पछि फागुन 21 गते हुने इलेक्सनमा कार्यकारी प्रधानमन्त्रीमा जाने उहाँको सोचाइ भएर नजानु भएको भए एउटा कुरा होइन भने बालेन्द्र शाहज्यू आसलाग्दो केठो जेठाजु चाहिँ नपर्नु। धेरै नेपालीहरूले एउटा स्ट्रक्चरल इन्जिनियर, पढे लेखेको इन्जिनियर, कसैसँग नडराउने निर्भीक मान्छे काठमाडौँ महानगरपालिकाले नेपालले पायो। विश्वमा 100 जना मान्छे छानिँदाखेरि तपाईँ पर्नु भएको थियो। त्यो बेला छाती गौरवले मेरो फुलेको थियो। मैले त्यही बालेन शाह खोजेको हो। तर अहिले तपाईँले बनाएको प्रधानमन्त्रीले काम गर्नु भएन कि निकाल्न सक्नुहोस् कि तपाईँ आफू जानुहोस् कि काम गर्न सक्ने प्रधानमन्त्री बनाउनुहोस्, तर 76 जना मान्छे मार्नेहरू खुला हिँड्न पाउँदैनन्।
हजुर, हस् डाक्टर साहब, समय र समातलाई धन्यवाद छ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।